सम्पूर्णमा नमस्कार। यो चाहिँ अब नेपालको परिस्थिति भनौँ या विडम्बना है। इलेक्ट्रिक गाडी भन्छौँ हामी चाहिँ यसलाई। यसमा यो चाहिँ ब्याट्रीबाट चल्ने गाडी हो। यसमा चाहिँ चार्ज स्टेसन पनि छ होइन, रहेको छ। तर कतिपय कुराहरू चाहिँ अब इभी गाडी भन्दै गर्दा सुरुवातदेखि अब यहाँ मोटर पनि जडान गरेको देखियो। अहिले पछि समस्या आउँदाखेरि अहिले इभी गाडी अब भटाभट नेपालमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ आएको अवस्था छ। अब यो गाडीको चाहिँ 6वटा ब्याट्री हुँदो रहेछ है, जसको कारण चाहिँ अब समस्याहरू चाहिँ बिस्तारै आउने क्रम चाहिँ जारी नै छ। यो त अब आम नागरिकलाई थाहा भएको कुरा पनि हो है। तर पनि कतिपय कुराहरूलाई हामीले अलिकति सोच विचार गरेनौँ भने चाहिँ हामीले धोका खान्छौँ भन्ने कुराको पनि एउटा यो प्रमाण हो है। र गाडी हेर्दाखेरि चाहिँ हामीले सस्तो, सजिलो, सहज भन्दा पनि अलिकति अब सरकारले, हाम्रो नेपालको सरकारले चाहिँ जुन तरिकाबाट हामीलाई भ्रममा छरेको जस्तो महसुस चाहिँ मैले गरेको छु है। त्यसले गर्दाखेरि चाहिँ हरेक गाडीहरू हामीले लिनुभन्दा अगाडि एकचोटि चाहिँ त्यसको चाहिँ प्रत्येक पार्ट पूर्जाहरू र त्यसको चाहिँ सबै कुराहरू बुझेर मात्र लिँदाखेरि चाहिँ अलिकति हामीलाई पनि सहज हुन्छ जस्तो मलाई लाग्छ। प्लिज कृपया सबैले यसलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ भन्ने आशाका साथ आजलाई यो भिडियो यति नै। हस्, धन्यवाद।
हाम्रो सरले केही कुरा राखेर हजुरहरूलाई बुझाइदिनु भयो होइन, यो उहाँको गाडी हो। त्यसैले गर्दाखेरि अलिकति समस्या यसमा यो ब्याट्रीको आएर हामीले ब्याट्री निकालेका हौँ। अब यसमा अलिकति सरकारले अलिक ध्यान दिएन भने अलिकति फसिन्छ कि भन्ने यो धारणा हो आम जनमानसमा। त्यसैले गर्दा कुनै पनि सामान लिँदाखेरि पैसा हालिसकेपछि त्यसलाई चाहिँ त्यसको एक वर्ष रिफिरेन्स नहेरिकन कसैले पनि नलिँदा राम्रो हुन्छ। हामी आफैले तयार गरेको भएको कारणले गर्दा पनि अब यो हामी आफैले बनाएर दिनुपर्ने छ यो गाडी। अहिले हेरिसक्नुभयो, मैले हजुरहरूलाई यो देखाइसकेको छु सम्पूर्ण गियरहरू होइन, यो अब यी स्विचहरू, यो सबै पहिला इन्जिन थियो होइन, इन्जिन यसको यहाँनिर हुन्थ्यो पहिला। र यसमा चाहिँ मोटर जडान गरेको छ। यो तारहरू हेर्नुहोस्। त्यही भएर लगानी गर्दा अलिकति सोच विचार गरेर गरौँ है, अनि पछि धोका पाइयो भने आफैलाई खिन्न लाग्छ। त्यसैले हाम्रो सरले भनिसक्नुभयो होइन, उहाँको गाडीले अब अलिकति अब आफैले जिम्मेवारी एउटा वहन गर्नुपर्ने कारणले गर्दाखेरि यसमा यो गर्न सकियो। त्यसरी अब हजुरहरूले ध्यान दिनु होला होइन।